अन्तरात्माको शक्ति। अरूको शक्तिको बारेमा कुरा गर्दा गर्दै मानिसले यो भुल्छ कि जुन मानिसको शक्तिको बारेमा ऊ कुरा गरिरहेको छ उसको भन्दा कैयौँ धेरै शक्ति उसँग छ, तर यसको ज्ञान उसले प्राप्त गरिसकेको छैन। खास गरी यस्ता खालको शब्दमा हीनता नै देखिन्छ। हीनतालाई त्याग्नुहोस्। जसले आफूभन्दा अरूलाई सक्षम देखेको हुन्छ त्यस्तो मानिस हीनताको शिकार भएको हुन्छ। यो उसको आफ्नै कमजोरी हो। कहिल्यै आफूलाई कोही भन्दा कम नठान्नुहोस्। मानिसले आफ्नो व्यवहार यस्तो बनाउनु पर्छ कि अरू मानिसले उसको प्रशंसा गरून्। उसले यस्तो गर्यो भने सबै मानिसको मन सजिलै जित्न सक्छ। आफूमाथि विश्वास राख्यौँ भने सबै काम ठिक हुन्छ। धेरै मानिसहरू यस्ता छन् जो अरूको सफलता देखेर जल्छन् र आफ्नो मूल्यवान समय नष्ट गर्छन्। यसले उनीहरूको मन आफ्नो काममा पनि लाग्दैन। यो सोच धेरै गलत छ। आफ्नो मनलाई वशमा राख्नुहोस्। तपाई सदैव आफूलाई हेर्नुहोस्, आफ्नो मनमा नियन्त्रण राख्नुहोस्। अरू अगाडि बढेको देखेर ईर्ष्या नगर्नुहोस्, बरु प्रेरणा लिनुहोस्। निराशादेखि टाढा भाग्नुहोस्। आशाको किरणलाई समाउनुहोस्। परिश्रम गर्नुहोस्। आफ्नो मनलाई आफ्नो वशमा राख्नुहोस्। यसैमा तपाईँको फाइदा छ। आफूले आफूलाई चिन्नुहोस्। आफूलाई चिन्नु भनेको ईश्वरलाई चिन्नु हो। यो आत्मदर्शनबाट धेरै प्रेरणा मिल्छ। यही प्रेरणाले मानिसलाई महान बनाइदिन्छ। आत्मशक्ति एवं शारीरिक शक्तिको कल्पना तपाई किनारमा बसेर गर्न सक्नुहुन्न। जसरी सागरको किनारामा बसेर मानिसले त्यसको गहिराई नाप्न सक्दैन, यही हालत हामी भित्रको शक्तिको पनि हुन्छ। कैयौँ पटक यस्तो हुन्छ कि कर्मक्षेत्रमा सङ्कट या कष्ट आयो भने अचानक हाम्रो गुप्त शक्ति जाग्नेछ। यसले हामी त्यो सङ्कटको सामना गर्न सक्छौँ। यस्ता खालका घटनाहरू धेरै देखियो। जर्ज बर्नार्ड शाको भनाइमा जर्ज बर्नार्डले आफ्नो पहिलो रचना प्रकाशित गर्नका लागि पठाए, तर त्यो रचना फर्केर आयो। शाको मनमा धेरै ठेस पुग्यो। उदासी र चिन्ताले उसलाई घेर्यो। तैपनि शाले त्यो प्रतिज्ञा गरे कि उनी एक दिन लेखक बनेरै छाड्नेछन्। संसारले देख्यो कि जर्ज बर्नार्ड शा पछि गएर संसारका एक महान नाटककार बनेर परिचित भए। यही नै उनको आन्तरिक शक्तिको फल हो। आत्मविश्वासलाई जगाउनुहोस्। केही मानिसहरूको आन्तरिक शक्ति धेरै तलसम्म पुगेर लुकेको हुन्छन्। यसलाई बाहिर निकाल्न धेरै कठिन हुन्छ। कुनै विशेष घटनाले यसलाई जगाउन सक्छ, तर जब उनीहरूलाई ठक्कर लाग्छ तब उनीहरूले प्रलय गरिदिन्छन्। यस प्रकार उनीहरू जीवन सङ्घर्षमा पौडिन पुग्छन्। त्यो समयमा उनीहरूलाई कुनै तागतले रोक्न सक्दैन। तब उनीहरू ठुलोभन्दा ठुलो खतरा मोल्नका लागि पनि तयार हुन्छन्। घाइते बाघ आफ्नो बदला लिनका लागि अन्धो भए जस्तै हालत उनीहरूको हुन्छ। यो त्यो बदलाको भावना हो जसले निदाएको मानिसलाई पनि जगाइदिन्छ। मानिसभित्र धेरै ठुलो शक्ति रहेको छ। यसको अन्दाज स्वयं मानिसलाई नै हुँदैन। आन्तरिक शक्तिको रहस्यमय रङ्गरूपको कारण भाग्यको उत्पत्ति हुन्छ। वास्तवमा मानिस जब नयाँ चमत्कार देखाउँछ त्यसमा भाग्यको लेबल लाग्छ। भाग्यलाई कसरी बदल्ने? केही मानिसहरू भाग्यमा विश्वास गरेर बस्छन्, तर उनीहरूलाई यो थाहा हुँदैन कि भाग्यमाथि विश्वास गर्नु बेवकुफी हुन्छ। बुद्धिमान मानिसले आफ्नो भाग्य बदल्छन् या उनीहरू भाग्यमाथि विश्वास नै गर्दैनन्। म यो कुरा खुलेरै भन्छु कि भाग्य केही होइन, यो त मानिसभित्र लुकेको शक्तिको चमत्कार हो। तपाईले देख्नु भएको छ कि केही रुख बिरुवाबाट माड्दा बास्ना आउँछ। त्यस्तै गरी केही मानिस यस्ता हुन्छन् जो केवल दुःखको बेला मात्र जाग्दछन् र चमत्कार देखाउँछन्। जस्तो कि तपाईलाई थाहै होला, साधारण मानिस अब्राहम लिङ्कन अमेरिकाको राष्ट्रपति कसरी बन्यो। गृहयुद्धको बेलामा उसको सुतेको शक्ति जागेको थियो। अब्राहम लिङ्कनपछि सबैभन्दा धेरै लोकप्रियता ग्रान्टले पाए। ग्रान्टको जीवन के थियो? यही कि ऊ एउटा छात्र थियो। उसले बीएसम्म पढेको थियो। ऊ जब 32 वर्षको भयो तब उसलाई अयोग्य भनेर नोकरीबाट निकालिदियो। त्यसपछि निस्केर ऊ आफ्नो कम्पनीको स्टोर किपर बन्यो। त्यसै समयमा अमेरिकामा गृहयुद्ध सुरु भयो। ग्रान्टले यस अवसरमा आफ्नो तेज बुद्धिले काम गर्दै सेनाको कमान्डर बन्यो। अनि के हुनु थियो र, ऊ विजेता बनिन थालियो र केही दिनमा नै ऊ सेनापति बन्यो। यसरी ग्रान्ट आफ्नो समयको सफल सेनापति मानियो।
उसको कार्यकौशलता र रणकौशलता देखेर सारा संसार छक्क परेको थियो। ग्रान्टलाई कसले भुल्न सक्छ र? कसैले पनि सक्दैन। तर धेरै कम मानिसलाई मात्र यो थाहा छ कि ऊ एउटा साधारण मानिस थियो जो आफ्नो आन्तरिक शक्तिको बलमा महान बनेको थियो। अमेरिकाको प्रसिद्ध न्यायाधीश मिल्टनलाई 32 वर्षको उमेरसम्म पनि ABCD आउँदैन थियो। यो उमेर पार गरिसकेपछि उसले ABCD सिक्यो र आफ्नो आन्तरिक शक्तिको कारण ऊ सर्वोच्च न्यायाधीश बन्यो। सुन्न र पढ्नको लागि यो कति नपत्याउने कुरा हो, तर मिल्टन जस्तो आत्मविश्वासीले यसलाई साकार रूप दिए। यदि तपाईले सोचिरहनु भएको छ कि भाग्यको सहाराले कुनै चमत्कारी शक्ति जाग्नेछ, तब यो कुरा गलत हुन्छ। बुझ्ने मानिसहरू आफै प्रयास गरेर यो शक्तिलाई जगाउँछन्। त्यसैले यो कुरा स्पष्ट थाहा पाउनु पर्ने हुन्छ कि हाम्रो व्यक्तित्वको विकास बाह्य सहायतामा आधारित हुनुपर्छ। यदि तपाई आफ्नो आन्तरिक शक्तिको बलमा अगाडि बढ्नुहुन्छ भने तपाई नै तपाईको सबै सङ्कट भगाउनुहुनेछ। सबै काम हामी आफूले आफ्नै बलले गर्नुपर्ने हुन्छ। केही मानिस आफ्नो सम्पत्तिको बलमा अगाडि बढेर काम गर्छन्, उसलाई सफल मान्न सकिन्न। तपाई आफ्नै घरको दृश्य हेर्न सक्नुहुन्छ। यो भन्दा बाहिर निस्केर नै तपाई सफल हुनुहुन्छ। सङ्कट आएको बेला जब तपाई सङ्घर्ष गर्दै अगाडि बढ्नुहुन्छ भने तपाई आफैलाई पनि आनन्द आउनेछ। तपाई भित्र महान बन्ने शक्ति लुकेको छ। जबसम्म तपाईले त्यसलाई ठिकसँग अलङ्कृत गर्न सक्नुहुन्न, तबसम्म आफ्नो विकास असम्भव छ।